नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको बारेमा आयो यस्तो खबर, नेकपामा मचियो हैला खैला। अन्तत नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पार्टीबाट हटाउने तयारीमा विष्णु पौडेल र शङ्कर पोखरेल। एमाले मिसन जागरण चलाउने तोकियो जिम्मेवारी। वृद्ध दम्पतिको लोभलाग्दो लिची खेती। आज कोशी प्रदेश स्तरीय भेला गर्दै काङ्ग्रेस संस्थापन इतर पक्ष। महाधिवेशन अगाडि रासपा मधेस प्रदेशको अधिवेशन नहुने। आज देशको विभिन्न भागमा भारी वर्षाको सम्भावना। न्यून पश्चिम चापीय रेखाको प्रभाव कायम। कहाँ कहाँ पर्दैछ त पानी? दुई दिनमा 15,200ले घटेर शुक्रबार तोलामा 5300 बढ्यो सुनको भाउ। आज थप कति बढ्यो त? विरोधीसँग साटगाँठ गर्ने प्रवृत्तिबाट पार्टी निर्माण हुन सक्दैन, महेश बस्नेतको जिक्र। एमाले थप एकताबद्ध बनाउँदै पुनर्गठनको कार्यभारलाई सफल बनाऊ, एकताबद्ध बनाउन योगेश भट्टराईको आग्रह। भिरबाट सिंगै टेम्पो फालेपछि वन कार्यालयले भन्यो फलामे अस्थिपञ्जर दुर्घटनावश भिरबाट खस्न पुग्यो। कैलालीको गोदावरी वन क्षेत्रबाट गुल्टाइएको टेम्पोबारे वन कार्यालयले दियो यस्तो प्रष्टीकरण। सुकुम्बासीमाथि डोजर चलाएर बागमती किनारामा 3 अर्बको पार्क बनाउँदै बालेन्द्र शाह बालेन बन्दैछ काठमाडौँ। गुन्डुमा ओलीले भने लोभी पापीले पार्टी फुटाउन सक्छन्। केपी ओली किन रिसाए त विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलसँग? किन घट्दैछ त एकाएक सुनको मूल्य? सुनको मूल्य दिनानुदिन घट्दै। दीपक भट्टको नाम एक जालो अनेक बैंकदेखि ब्रोकर र विमानसम्म फैलिएको। दीपक भट्ट लगायत विरुद्ध मुद्दा दायर। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ पुरा समाचार। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा विधि र पद्धति भत्किनुमा आफ्नो मात्र दोष नरहेको बताएका छन्। चुनावी समीक्षा र पुनर्गठन कार्यदलको बागमती प्रदेश भेला लगाते शनिबार प्रदेश र केही केन्द्रीय नेताहरूसँग आफ्नो निवास गुन्डुमा कुराकानी गर्दै अध्यक्ष ओलीले पार्टीमा आएको संकटको समाधान सामूहिक रूपमा गर्नुपर्ने भन्दै केही नेताहरूले आफूलाई मात्र दोष दिएर उम्कने प्रयास गरिरहेकोमा असन्तुष्टि जनाएका छन्। बागमती भेलामा केही नेताहरूले ओलीको विदाईको माग गरेका थिए। भेलामा यस्तो आवाज उठाउनेहरूलाई उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलले साथ दिएको समेत संकेत गर्दै ओलीले पुनर्गठनको नाममा पार्टीलाई तलमाथि पार्न नहुने बताएका छन्। पुनर्गठनको नाममा पार्टीलाई तलमाथि पार्ने काम गर्नु हुँदैन, अध्यक्ष ओलीले गुन्डुमा भनेको भनाई उद्धृत गर्दै एक नेताले भने लोभी पापी देखिएका छन्। प्रदेशका नेताहरूसँग करिब 1-1.5 घण्टा कुराकानी गरेका ओलीले उपाध्यक्ष पौडेल र महासचिव पोखरेलले पार्टी कसरी चल्छ र चलाउनु पर्छ भनेर बुझि नसकेको समेत बताएका छन्। उहाँहरूले बुझ्नु भएको छैन, बिस्तारै बुझ्नुहुन्छ, ओलीको भनाई उद्धृत गर्दै अर्का एक नेताले भने अर्को अध्यक्ष बनाए पनि कति दिन टिक्न दिन्छन् र टिक्छन्, यो कुरा उहाँहरूले बुझ्नु भएको छैन। ओलीले पार्टीको पुनर्संरचना भनेको कोही मान्छेलाई अदलबदल गर्दैमा नहुनेमा जोड दिएका थिए। कोही मान्छे अदलबदल गरेर पार्टी मात्र पुनर्संरचना हुँदैन, ओलीले भनेका छन्। हामीले हाम्रो सिंहको कार्यशैली विधि र पद्धतिलाई बीचमा लुज गरेका हौँ, अब त्यसलाई ठिकठाक गर्नुपर्छ र एक ढिक्का भएर जानुपर्छ, उनले बताएका छन्। विधि पद्धतिलाई जोड दिएका उनले कमजोरी आफ्ना कारणले मात्र नभएको दोहोर्याउँदै कमजोरी जिम्मेवारी कमिटिका सबै नेताहरूले लिनुपर्ने धारणा राखेका छन्। कमजोरी जिम्मेवारी एक व्यक्ति भन्दा पनि सबै कमिटीले सबैले लिनुपर्छ, ओलीको भनाई उद्धृत गर्दै स्रोतले भन्यो विधि पद्धति भत्केको यसको जिम्मेवार शङ्कर पोखरेल पनि हुन्, विष्णु पौडेल पनि हुन्, पीएस पनि हुन्। ओलीले भने ती नेताहरू यसअघि किन चुप लागेर बसेका हुन् भन्दै प्रश्न समेत गरेका छन्। एउटा वडा अध्यक्षको टिकट दिन पनि केपी ओलीले गरेको कुरा ठिक हो भनेर हिजो देवत्वकरण गर्ने काम सबैले गरे, ओलीको भनाइ थियो। उनले सामूहिक नेतृत्वको सवालमा नेताहरूले आफूले गरेको कुरामा पनि माथि नै देखाउने र मैले ठिक गरेँ भन्न नसकेर माथि देखाउने प्रवृत्ति बढेको बताएका छन्। पार्टीभित्र आफू विरुद्ध मोर्चाबन्दी कसिदिएको गुन्डुमा पुगेका नेताहरूसँग उनले प्रश्न बताए, मोर्चाबन्दी भएको छ यो कुरा हामीलाई थाहा छ, तर मैले कुनै गल्ती गरेको छैन ओलीले भने, तर मलाई हटाएर के हुन्छ, कुन प्रक्रियाबाट हटाइन्छ त्यसको पनि त प्रक्रिया होला, ओलीको भनाइरहेको थियो। उनले आगामी केन्द्रीय कमिटी बैठकमा विस्तृत बताउने भन्दै एमालेमा लोभी र पापी मात्र छैनन्, विवेकशील नेता कार्यकर्ता पनि छन्, उनीहरूले सोही निर्णय गर्छन्। बागमती भेलामा ओली पक्षमा भनेर चिनिएका नेताहरू समेत एमाले यही अवस्थामा चल्न नसक्ने बताएपछि ओलीको अध्यक्ष पद धरापमा परेको छ। नेपाली काङ्ग्रेस संस्थापन इतर पक्ष भेला विराटनगरमा सुरु भएको छ। पार्टीभित्र दबाव सिर्जना गर्न र विशेष महाधिवेशनपछि देखिएका सांगठनिक कमजोरी सच्याउन भन्दै यो समूहले शक्ति प्रदर्शनको रूपमा भेलाको आयोजना गरेको छ। भेलामा नेताहरू डाक्टर शेखर कोइराला, कृष्ण प्रसाद सिटुला, विजय कुमार गक्षदार सहभागी रहेका छन्। कोशी प्रदेशका 14वटै जिल्लाको अगुवा कार्यकर्ताले उल्लेखनीय सहभागिता जनाएका छन्। कोशी प्रदेश समितिका महामन्त्री भूपेन्द्र राईले बताए अनुसार भूपेन्द्र राईले पार्टीमा अहिले विभिन्न गुट र उपगुट विभाजित भएको भन्दै नेतृत्वले आम कार्यकर्ताको भावना बुझ्न नसकेको आरोप।
लगाएका छन्। उनले पनि हामीले कुनै व्यक्ति वा गुटको स्वार्थका लागि यो भेला गरेका होइनौँ। कोइराला, देउवा र सिटौला समूहभन्दा माथि उठेर काङ्ग्रेसलाई पूर्ण रूपमा एकताबद्ध बनाउन हामी दबाव समूहको रूपमा प्रस्तुत भएका छौँ। इतर समूहका नेताहरूले हाल पार्टीभित्र भइरहेको क्रियाशील सदस्यता अदावधिक प्रक्रियाप्रति पनि असन्तुष्टि जनाएका छन्। राष्ट्रिय महाधिवेशन अगाडि राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको मध्य प्रदेश अधिवेशन नहुने भएको छ। निर्वाचित सांसदहरूको दबाव र जातीय संकीर्णता कारणले स्थगित भएको अधिवेशन महाधिवेशन अगाडि हुने सम्भावना नरहेको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगले जेठ 26 गते एक सूचना जारी गर्दै अधिवेशनको निष्पक्ष, पारदर्शी, विश्वसनीय तथा विधि सम्मत सञ्चालन सुनिश्चित गर्न आवश्यकता देखिएकाले मधेस अधिवेशनको सम्पूर्ण गतिविधि स्थगित गरिएको जानकारी दिएका छन्। आयोगका प्रमुख भुवन केसीले राष्ट्रिय महाधिवेशनको मिति नजिकै आएकाले मधेसको अब अधिवेशन तत्काल हुने सम्भावना नरहेको बताएका छन्। महाधिवेशन अगाडि मधेस प्रदेशको अधिवेशन गर्न सम्भव छैन, हामीसँग समय पनि छैन। विधि प्रक्रिया पद्धति अनुसार मधेसमा काम गर्ने त्यति सजिलो छैन। शान्तिपूर्ण र सुरक्षित रूपमा महाधिवेशन गराउने अप्ठ्यारो छ। बरु महाधिवेशन पछि विशेष समिति बनाएर अधिवेशन गर्दा उपयुक्त हुने देखियो, उनले बताएका छन्। मधेस प्रदेश विवाद तथा द्विपक्षीय झगडाका बीच पर्साका कारणले पर्सा बाहेक अन्य 7 जिल्लाको अधिवेशन पनि स्थगित भएको थियो। यद्यपि महाधिवेशन अगावै अधिवेशन सम्पन्न गर्न पार्टी नेतृत्व र निर्वाचन आयोगसँग पहल भइरहेको प्रदेशका महामन्त्री मनिष कुमार शाहले बताएका छन्। शाहले भने सदस्यता नवीकरण, नेतृत्वको विवाद लगायतका विषयमा देखिएको त्रुटि सच्याउन हामी तयार छौँ, तर महाधिवेशन अगाडि नै अधिवेशन गरौँ भनेर आयोगका पदाधिकारी र पार्टी नेतृत्वसँग छलफल भइरहेको छ। यद्यपि अहिलेसम्म आयोगबाट कुनै निर्णय भएको छैन, उनले बताएका छन्। निर्वाचित सांसदले पार्टी स्थापना कालदेखि नै पार्टी निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेको भएकाले हस्तक्षेप हुनु अस्वाभाविक भएको बताएका छन्। हाल देशको उपल्लो वायुमण्डलमा रहेको पश्चिमी न्यूनचापीय रेखा टफ स्थानीय तथा पूर्वीय वायुको आंशिक प्रभाव रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार अहिले कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली तथा पहाडी भागमा साधारणतया बदली रहेको छ। मध्य प्रदेशको आंशिक बदली रहेको छ भने सुदूरपश्चिम प्रदेश तराई क्षेत्रमा मौसम मुख्यतया सफा रहेको छ। कोशी, बागमती, गण्डकी प्रदेशको केही स्थानमा हल्कादेखि मध्यम वर्षा भइराखेको छ। आज दिउँसो कोशी प्रदेश लगायत देशका हिमाली भागमा साधारणतया बदली रहने तथा बाँकी पहाडी र भूभागमा मधेस, बागमती तथा गण्डकी प्रदेशका तराई क्षेत्रमा आंशिक बदली रहने जनाइएको छ। बाँकी तराई क्षेत्रमा मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेशका केही स्थानमा तथा देशको हिमाली र पहाडी भूभागमा केही स्थानमा मेघगर्जन तथा चट्याङसहित मध्यम वर्षा हुने सम्भावना रहेको महाशाखाले जनाएको छ। उच्च हिमाली क्षेत्रमा हल्का हिमपातको सम्भावना पनि छ। बागमती र गण्डकीको तराई क्षेत्रमा साथै मधेस प्रदेशको एक दुई स्थानमा मेघगर्जन तथा चट्याङसहित मध्यम वर्षा हुन सक्ने पूर्व अनुमान गरिएको छ। त्यसैगरी आज राति कोशी, मधेस, बागमती र गण्डकी प्रदेशको साथै देशका हिमाली तथा पहाडी भूभागमा आंशिक बदली रहने तथा बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने महाशाखाले जनाएको छ। कोशी प्रदेशका केही स्थानमा मेघगर्जन तथा चट्याङसहित मध्यम वर्षा तथा हिमाली क्षेत्रमा हिमपातको सम्भावना रहेको छ। बागमती, गण्डकी प्रदेशका एक दुई स्थानमा हल्का वर्षा तथा हिमपात हुन सक्ने देखिएको छ। उता नेकपा एमाले केन्द्रीय सदस्यहरूलाई पार्टीमा गुमेको साख फर्काउँदै आगामी स्थानीय र प्रदेश तहको निर्वाचन सफलता हासिल गराउने जिम्मेवारीसहित मिसन जागरण अभियान चलाउने भएको छ। पार्टीका सबै केन्द्रीय सदस्यहरूको जिम्मेवारीसहित पठाइएको मिसन जागरण अवधारणा गत निर्वाचनको समीक्षा, पार्टीले हार बेहोरेका कारण कार्यकर्ता र जनताको पार्टीप्रति निराशा हुनुको कारण आदि विस्तृत रूपमा केलाइने बताएको छ। मुख्य गरी 2074को निर्वाचनमा वाम गठबन्धनका कारणले उत्साहित भएका जनता माओवादीसँगको पार्टी एकता टिकाउन नसक्दा र पछि एमाले फुट्दा निराश भएर पलायन भएको पार्टीले पठाएको दस्तावेजमा उल्लेख गरिएको छ। 2074को आम निर्वाचन र नेकपा गठनबाट उत्साहित बनेको जनमत नेकपाको विघटन र एमालेको विभाजनबाट समेत निराश हुने क्रम वैकल्पिक शक्तितर्फ आकर्षित भएको हो, पार्टीले तयार गरेको मिसन जागरणको अभियान अवधारणामा भनिएको छ। आकस्मिक अस्वाभाविक रूपमा आम निर्वाचनबाट नेपालको राजनीति मुख्य शक्तिको रूपमा स्थापित रासपा नेपालको अस्थिर राजनीति र भूरान्तिक चलखेलको परिणाम हो। पार्टी र पार्टी नेतृत्वको सरकारले गरेको काम राम्रा कामहरू जनस्तर प्रचार गर्न नसक्दा त्यसको असर आम जनतासम्म पुगेको एमालेको ठम्याइरहेको छ। जसका कारणले भदौ 23 र 24 गतेको विध्वंसकारी घटना भएको र मुलुकलाई नियोजित प्रतिगमनतर्फ धकेलिएको एमालेको दस्तावेजमा उल्लेख गरिएको छ। पार्टी प्रचार तथा प्रकाशन विभाग प्रमुख निरज आचार्यका अनुसार मिसन जागरण अभियानको जिम्मेवारी लिने नेताहरूले वर्तमान राजनीतिको पृष्ठभूमि, निर्वाचन पराजयका कारणले पार्टीको भावी नीतिका बारेमा स्पष्ट हुन् भन्ने उद्देश्यले विस्तृत र सरल भाषामा अवधारणा पत्र तयार गरिएको बताउनुभयो। उहाँका अनुसार पार्टीका नेताहरू विगतदेखि राजनीतिक उतार चढाव।
निर्वाचन पछिको पार्टी राजनीतिक मूल्याङ्कन र भावी कार्यदिशा बारेमा स्पष्ट भएर मातहतमा सही सन्देश प्रवाह गर्न सकुन् भन्ने पार्टी केन्द्रले सोचेको बताउनुभयो। पार्टी कमजोर हुनुका कारणले देशी विदेशीको चलखेल, निर्वाचनमा एमाले विरुद्ध अल्गोरिदमको प्रयोग जस्ता विषयहरू विस्तृत रूपमा व्याख्या गरिएको आचार्यले भन्नुभयो। एमाले अब गर्नुपर्ने डिजिटल वार, त्यसको प्रयोग र जनतासँगको सम्बन्ध सुधार तथा कमिटी प्रणाली सञ्चालनको विधि समेत उल्लेख गरेर मिसन जागरणको डकुमेन्ट पठाएका छौँ। जनतासँगको सम्बन्ध सुधारका लागि एमाले 6 जको नीति अगाडि सारेको छ, जसअनुसार जनतामा जाउँ, जनताका कुरा सुनौँ, जनप्रिय बनौँ, जनसङ्गठन परिचालन गरौँ, जबजको आत्मसात गरौँ, जनमत सर्वेक्षण आधारमा समेत प्रत्येक तहमा प्रतिस्पर्धा हासिल गर्न सक्ने योग्य र सक्षम नेतृत्व तयार गरौँ एमालेको दस्तावेजमा उल्लेख गरिएको छ। धनगढी डिभिजन वन कार्यालय कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 4 स्थित चुरे वन क्षेत्रमा भएको अतिक्रमण हटाउने क्रममा टेम्पो भिरभार खसालेको भन्ने सामाजिक सञ्जालमा फैलिएको समाचारप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। कार्यालयले प्रेस विज्ञप्ति जारी गर्दै सामाजिक सञ्जालमा दावी गरिए जस्तो उक्त टेम्पो गुन्डेवा चालु हालतमा रहेको सवारी साधन नभई केवल वन क्षेत्र अतिक्रमण गरी पसल सञ्चालन गर्न राखिएको एउटा गुड्न नमिल्ने सवारी कबाडी संरचना रहेको स्पष्ट पारेको छ।